कोही त छ मलाई बुझ्ने जस्तो लाग्छ क्या। रुन मन थिएन मलाई।
एलिना चौहानलाई दाम्पत्य जीवनको प्रश्नले हैरानी। तीजमा नेपाल आएकी एलिना किन अस्ट्रेलिया फर्केकी छैनन्? के श्रीमानसँग एलिनाको सम्बन्ध बिग्रेको हो त? एलिनाका फ्यानहरूको चासोको विषय।
मान्दिनेलाई मान्दिन्छु है, सान्दिनेलाई सान्दिन्छु, तिमीले धोका दियौ भने मा कसम कट्टा हान्दिन्छु।
गायिका एलिना चौहान बिहेपछि वैशाखमा पतिसँग अस्ट्रेलिया उडिन्। उचाइमा पुगेको करियरलाई लत्याएर उनी विदेश भाँसिएको चर्चा त्यति बेला खुब चलेको थियो। तीजमा नेपाल आएकी उनी त्यसपछि अस्ट्रेलिया फर्केकी छैनन्। बरु स्वदेशमा उनको साङ्गीतिक व्यस्तता बढेको छ। एकपछि अर्को कार्यक्रम र गीत रेकर्डिङमा उनी व्यस्त देखिन्छन्। उनका पति चाहिँ अस्ट्रेलियामा फर्निचर व्यवसाय सम्हालिरहेका छन्। एलिना भने यता नेपालमा करियरलाई अघि बढाइरहेकी छिन्। गत महिना उनले ओशो तपोवनमा विपश्यना ध्यानमा समय बिताएकी थिइन्। उनी ओशो मार्गी समेत बनेकी छिन्। त्यो बेलादेखि नै सामाजिक सञ्जालमा उनको वैवाहिक जीवनबारे टीका टिप्पणी भइरहेको छ। आइतबार काठमाडौँमा आयोजित एक पत्रकार सम्मेलनमा पनि केही सञ्चारकर्मीहरूको एक समूहले दाम्पत्य जीवनबारेका प्रश्नले पछ्याए। उनले श्रीमान र आफूबीच सबै कुरा राम्रो रहेको र आपसी सहमतिमै काम अघि बढिरहेको जवाफ दिइन्। उनले यो सवाल जवाफमा पछिल्लो समयमा दुई कुरालाई खण्डन गर्ने प्रयास गरेकी छिन्। पहिलो, उनको करियर छाडेर अस्ट्रेलिया नगएको स्पष्टीकरण दिएकी छिन्। उनले अस्ट्रेलिया भाँसिएको भन्ने हल्लालाई खण्डन गरेकी छिन्। दोस्रो, पति पत्नी बीच आएको भनेको दरारको गसिपलाई पनि उनले खण्डन गरेकी छिन्। एलिनाको सहभागितामा अमेरिकामा चाँडै साङ्गीतिक सो हुँदैछ। आइतबार आयोजित अब हाँस्छ अमेरिका, अब सुन्छ अमेरिका र अब नाच्छ अमेरिका अमेरिकाको कार्यक्रममा उनले भाग लिएकी छिन्। कार्यक्रमबाट बाहिर आएपछि एलिनाले भनिन्, अडियन्सहरूले यत्रो लामो समय किन टाढा बसेको भनेर चिन्ता व्यक्त गर्नुभएको होला, तर आआफ्नो बाध्यता र काम हुन्छ नि। मैले पनि काम छोडेर चटक्कै उता जान सक्दिनँ। उहाँले पनि मेरो लागि अस्ट्रेलियाको त्यत्रो बिजनेस छोडेर आउँछु भन्न सक्नुहुन्न, जुन बिहे अघि नै सल्लाह गरेका थियौँ। 2-4 महिना टाढिने बित्तिकै सम्बन्ध बिग्रिएको समाचार बनाउन नहुने उनको भनाइ छ। मनको शान्तिका लागि ओशो गएको बताउँदै उनले पतिसँग सम्बन्ध राम्रो रहेको दावी गरेकी छिन्। दाम्पत्य जीवनबारे प्रश्नमा एलिनाको मुहारमा हैरानी स्पष्ट देखिन्छ। उज्यालो मिसन डट कमका लागि विपिन खड्का, काठमाडौँ।
बेला बेला चुप्पा गर, मनको माया फुक्का गर, मान्दिनेलाई मान्दिन्छु है, सान्दिनेलाई सान्दिन्छु, तिमीले धोका दियौ भने मा कसम कट्टा हान्दिन्छु, मैले कट्टा हान्दिन्छु। मलाई धेरै भइसक्यो कि मिडियामा म धेरै आउँदिनँ आजकल, अनि गइहाल्यो भने पनि एकदम शान्त, एकदम म एकदम शान्त वातावरण मन पराउने भइसकेको छु भन्ने कुरा त होइन, त्यो तपाईँहरूलाई लाग्न सकेको हुन्छ होइन। मलाई पहिल्यैदेखि फेरि शान्त नै मनपर्थ्यो, मनपर्न चाहिँ। अब अहिले चाहिँ अलि धेरै मनपर्छ। अब जे होस् के हुन्छ के धेरै धेरै भएपछि कहाँ के गरौँ के गरौँ जस्तो हुन्छ, त्यही भएर त अत्तालिए जस्तो तपाईँले देख्नुभएको होला। अब त्यसलाई दुखी भन्नुहुन्छ भने त दुखी नै छु।